नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसैगरी कुनै जिज्ञासा भए लेख्न सक्नुहुन्छ। फेसबुक मार्फत सुन्दै वा हेर्दै हुनुहुन्छ र पहिलो पटक सुन्दै हुनुहुन्छ भने कृपया फेसबुकलाई फलो गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ। यति जानकारी जोडेपछि मार्केटको अपडेट समरीबाट सुरु गरौँ। आज बजारमा त्यति नराम्रो भएन हैन। बजेट अगाडिको अन्तिम कारोबार दिन जे होस् राम्रै भएर क्लोज भएको छ। ट्विजर बटम टाइपको क्यान्डल स्टिक प्याटर्न बनेको देख्न सकिन्छ। यसको सङ्केत के हो, यो सन्दर्भमा हामी थोरै कुरा गर्नेछौँ। म ट्विजर बटम क्यान्डलको बारेमा केही नलेज पनि सेयर गर्छु, सिक्न चाहनेहरूको लागि पनि बढी उपयोगी हुन सक्छ यो भिडियो है। आज बजार 4.99 अङ्कले बजार बढेको छ, 0.17% हुन्छ। 151वटा कम्पनीको मूल्य आजको दिनमा बढ्यो। 105वटामा गिरावट रह्यो भने 14वटा कम्पनीको मूल्य परिवर्तन भएन। इन्डिसिसिभ मोडमा धेरै देखिए लगानीकर्ता भन्ने सङ्केत चाहिँ अनचेन्जमा धेरै कम्पनीको सङ्ख्या आउनेले बताइरहेको छ। गेनर्सको लिस्टमा केएचपिएल आज पनि सर्किट लेभलमा, बुङ्गल 14% यो पनि सर्किट लेभलमा कारोबार छ। क्रेस्ट 8%, त्यसै गरी एकेजेसिएल 4%ले बढेको छ। अरू कम्पनीमा हेर्नुहुन्छ भने एमएमकेजेएल 3% भन्दा बढीले बढ्यो, रिडी 3% भन्दा बढीले बढ्यो, 3% भन्दा बढीले बढ्ने कम्पनी यति रहे। लुजर्समा आज एमबिएल 5, एसएचएलबी 4%ले घटेको देख्न सकिन्छ। त्यसै गरी सिओआरबिएल 4, बिजेएचएल 3, टिबिसिएल 3%ले घटेको छ। आइएचएल, डिएचएल, एसएमजेसी दुवै 2% भन्दा बढीले घटे। टर्नओभर बढी हुने कम्पनीमा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी र एनजिपिएल छन् भने टप भोल्युम आउने कम्पनीमा एकेजेसिएल, रिडी, एनएचपिसी, अपी रहेको देख्न सकिन्छ र टप ट्रान्जेक्सन हुनेमा एकेजेसिएल, रिडी, एनएचपिसी, एसओएचएल र पिसिआइएल रहेको देख्न सकिन्छ। आज 6 अर्ब 3 करोडभन्दा बढीको टर्नओभर छ, टर्नओभर बढेकै छ। 60,562वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 354वटा स्क्रिप्सको बजारमा आज हामीले कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्समा आज फाइनान्स, होटल, म्यानुफ्याक्चरिङ र अदर्समा चाहिँ गिरावट रह्यो भने बाँकी सबै सेक्टरहरू हरियो नै भएका छन्। सर्वाधिक बढेको ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टरमा पनि आज एसटिसी ग्याप अप ओपनिङमा बढेको छ, सायद यसको बुक क्लोज थियो क्यारे त्यो भएर। अनि बिबिसी चाहिँ साइडवेजकै लेभलमा छ। मैले यो सेक्टरमा तत्कालको लागि खासै बाइको लागि रिकमेन्ड गरेको छैन। यद्यपि हजुरको ट्रेडको लागि बिबिसी उचित हुनसक्छ भन्ने कुरा चाहिँ हो। सिग्नल चाहिँ बाई नै छ अहिलेलाई टेक्निकल्ली। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने पोजिटिभ छ है। आज पनि बढोत्तरीमा भोल्युम राम्रै आएको छ। मजाले यति बेला माथि पर्नुभएका कम्पनीहरू छन् भने एभरेज डाउनको लागि सही समय हो भन्ने मलाई लाग्छ है। आइएलआई त्यसपछि एसएनएलआर केही ग्रिन पनि भए। आइएमए लाइफमा बडो मिठो तरिकाले पछिल्लो समय भोल्युम आएको रहेछ, भोल्युम सहित बढ्ने एटेम्प गरिरहेको छ भने अरूमा पनि एएलआई, सिएल, आरएनएलआई, पिएमएलआईहरू पनि not bad भन्दा हुन्छ है। त्यसै इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ, सिएसडिसी, एचआइडिसिएलपी, निफ्राहरू सामान्य ग्रिन भएका छन्। सेक्टर माथि नै सस्टेन छ, बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन छ, नेगेटिभ छैन। अब बजेट पछि नै बाई सेलको स्ट्राटेजी हामीले फेरि बिचमा भिडियो त बनाइ नै हाल्छौँ। आज क्लोजिङ कस्तो भयो भन्ने कुरा बढी फोकस गरौँ न। क्लोजिङ चाहिँ समग्रमा सकारात्मक नै छ। नन लाइफको पनि एकदम मिठो क्लोजिङ छ, नराम्रो छैन, अकुमुलेसन देखिएको छ। एमएसडीमा बाई सिग्नल स्टिल भ्यालिड छ। क्यान्डल स्टिक प्याटर्न चाहिँ निकै मिठा बनेका छन्। म्युचुअल फन्डको कुरा गरौँ, म्युचुअल फन्ड पनि पोजिटिभ छ क्लोजिङ चाहिँ है। माइक्रो फाइनेन्स पनि आजसम्म हेर्दाखेरि नेगेटिभ भएको छैन, अत्यन्त पोजिटिभ पनि भइसकेको स्थिति छैन। साइडवेज चाहिँ बडो समयदेखि चलिरहेको छ, बाई सिग्नल चाहिँ भ्यालिड छ। ब्याङ्किङ सेक्टरको कुरा गर्दा पोजिटिभ छ है, सस्टेन हुने एटेम्प गरेको छ। एडीमा अकुमुलेसन नै छ भने यो चाहिँ बढ्दो क्रममै रहेको छ। बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि माथि नै सस्टेन भइरहेको स्थितिमा नराम्रो भन्न मिल्दैन, पोजिटिभ नै देखिन्छ। विकास ब्याङ्कले पनि बोलिङ्गरको मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ, माथि नै सस्टेन छ। यो सेक्टरले पनि वेट एन्ड सी गर्नुपर्ने अवस्था देखाएको छ भने समग्रमा पोजिटिभ छ। हाइड्रो पावर अलिक बुलिस हो पछिल्लो समय, तर आजकै दिनको कुरा गर्नुहुन्छ भने केही प्रफिट बुकिङहरू पनि देखिएका छन्, तर त्यो क्यान्डल स्टिकले मात्रै त्यस्तो बताइरहेको छ। बोलिङ्गरमा चाहिँ हिस्टोग्राम पोजिटिभ एरियामा बढ्दो हिसाबले गइरहेका छन् भने बाई सिग्नल मजाले भ्यालिड छ र अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने अकुमुलेसन नै देखिन्छ हाइड्रो पावर पनि, सेलेक्टिभ स्टकमा मजाले जान मिल्यो। त्यसै गरी होटल सेक्टर जान मिल्यो कि मिलेन भन्ने चाहिँ बजेट पछिको डिसिजन उचित हुन्छ। अहिलेलाई चाहिँ क्लोजिङ पोजिटिभ छ कि छैन हेरौँ है। पोजिटिभ छ हाइड्रो पावर पनि। होटल सेक्टर पनि सिम्स टु बी पोजिटिभ है, पोजिटिभ हुन एटेम्प गरिरहेको छ। अकुमुलेसन देखिन्छ भने हिस्टोग्राम नेगेटिभ एरियाबाट घटेर पोजिटिभ एरियातर्फ सरेको देखिन्छ। अब बाई सिग्नल आउन सक्छ। अदर्सको कुरा गर्नुहुन्छ भने बाई सिग्नल स्टिल भ्यालिड छ, साइडवेजमा बसेको छ। आज खासै ठुलो चहल पहल हुन सकेन। झापा एनर्जी सामान्य ग्रिन भएको छ भनेपछि सेलेक्टिभ स्टकमा जान चाहिँ मिल्यो। त्यस्तो विधि राम्रो चाहिँ देखिएको छैन अझै। Finance buy signal still valid छ, तर हिस्टोग्राम अलिकति डिम बनेका छन् पछिल्लो दुई दिनमा। बजेट पछिको पहिलो दिनमा वेट गर्न सकिन्छ। म्यानुफ्याक्चर स्टिल हेर्दाखेरि चाहिँ यो लेभल ब्रेक गर्न सकिरहेको छैन। हिस्टोग्रामहरू नेगेटिभ एरियामा सानो सानो बन्दै गइरहेको छ। पोजिटिभ एरिया सेक्टर बन्छ भने सेलेक्सन गरेर मात्रै जानु होला, किनभने कतिपय चाहिँ यो सेक्टरका कम्पनी ओभर भ्यालुड पनि छन्। तपाईँले नेगेटिभ नै भइहाल्यो भन्नु मिल्ने अवस्था त होइन। जस्तो अब आज पनि निकै राम्रो देखिएको छ यो के भन्छ जिसिआइएल है। पछिल्लो समय सोना बढेको थियो, सायद यसमा प्रफिट बुकिङ चल्यो, तर पनि नेगेटिभ भइहालेको स्थिति छैन। हिस्टोग्राम अलिकति डिम बनेको रहेछ। समग्रमा चाहिँ जिसिआइएल नै पोजिटिभ छ है अहिलेसम्म, विथ भोल्युम नै इन्क्रिज छ भनेपछि जिसिआइएल यसो प्यानलहरू ठिकै छन्। समग्रमा हेर्दाखेरि अधिकांश सेक्टरहरू चाहिँ क्लोजिङ सकारात्मक दिएर बन्द भए आजको दिनमा है। त्यसै गरी टप 10 ब्रोकरको आजको कारोबार हेर्नुहुन्छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, चारवटाबाट बाई भोल्युम छ भने छवटाबाट सेलिङ प्रेसर देखिन्छ भने समग्रमा टप 10 ब्रोकरबाट निसन्देह रूपमा चाहिँ के छ त सेलिङ प्रेसर देखिन्छ। अब बढ्ने क्रममा भोल्युमको स्थिति हेरौँ, त्यसपछि ट्विजर बटम क्यान्डलस्टिक प्याटर्नको थोरै चर्चा गरौँला अनि निष्कर्षमा पुग्न हामीलाई सजिलो हुन्छ है त। भोल्युम पाटोले के भन्छ त? भोल्युम पाटो हेर्नुहुन्छ भने सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट। कुनमा राम्रो भोल्युम आयो त? कुमारी ब्याङ्कमा, सानिमा ब्याङ्कमा, सिटिजनमा पनि राम्रो देखियो, भोल्युम बढी नै आइरहेको छ। सिटिजनमा के भइरहेको, एकदम तल आउने माथि जाने एटेम्प गरिरहेको छ। माछापुच्छ्रे यिनै हो बढी भोल्युम आइरहेको। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने कामना सेवाको सर्वाधिक भोल्युम छ आज, त्यसपछि एलबिबिएल पनि पछि पछि छ, अनि एसएडिबिएल। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमएफआइएलको सर्वाधिक भोल्युम छ, तर हायर प्राइस रिजेक्सन भइरहेछ एमएफआइएलमा, जिएफसिएल, आरएल, एफएल है। होटलमा सिटी होटलको सर्वाधिक भोल्युम छ, तर बढ्न चाहिँ सकेन है। त्यसपछि एचएफआइएनको छ, यो पनि घटी नै हालेको छ। त्यसपछि बन्दीपुर, तिनटै भोल्युम आएकामा गिरावट चाहिँ छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एकेजेसिएल विथ भोल्युम इन्क्रिज, अब पम्प हुनुहोस्, पम्प भइरहेछ एकदमै हाइली चनाखो हुनुहोला। रिडी, एनएचपिसी, एचडिएचपिसी यिनै छन् बढी भोल्युम आइरहेका। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्ट सेक्टरमा एचआरडिसिएल पी, निफ्रा र एचआरडिसिएल तिनवटामा नै बढी भोल्युम देखा परेको छ। लाइफ इन्सुरेन्समा एचएलआई छ सर्वाधिक भोल्युम, त्यसपछि एसआरएलआई पनि राम्रो भोल्युमका साथ कारोबार देखियो। एनएलआइसिएल, एसएनएलआई, क्रेस चाहिँ बढी भोल्युमका साथ कारोबारमा आएका देखिन्छन्। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने शिवमको सर्वाधिक भोल्युम छ तर गिरावट छ। जेसिआलको भोल्युम त्यसपछि छ, गिरावट होइन बढोत्तरी छ विथ भोल्युम। माइक्रो फाइनेन्समा एफएमडिबिएलको भोल्युम बेसी आएको छ, सिबिबिएल होइन, एनआइसी एसिया लघुवित्त र एसकेबिबिएलमा भोल्युम अलिक बढी देखा पर्यो। नन लाइफको कुरा गर्नुहुन्छ भने एनएलजी छ सर्वाधिक भोल्युममा, एससिआइसीको पनि भोल्युम बेसी नै आएको छ। अदर्समा एचआरएलको सर्वाधिक भोल्युम छ, दोस्रोमा एनआरएम, तेस्रोमा झापा, चौथोमा टिटिएल है भोल्युम बढी आउनेमा। अब समग्रमा यो भोल्युम पाटो हेरिसकेपछि अब आजको क्लोजिङलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा थोरै चर्चा गरौँ। आज ट्विजर बटम बनेको छ होइन, बनेको ठाउँ हेर्ने हो भने त ठ्याक्कै बटम नै त भन्न मिल्दैन, प्राय ट्विजर बटम चाहिँ रिभर्सल क्यान्डलस्टिक प्याटर्नको रूपमा बुझ्ने गरिन्छ होइन। एउटा घटिसकेपछि सपोर्टमा यस्तो खालको क्यान्डल बन्छ भने त्यसलाई रिभर्सल सङ्केतको रूपमा बुझ्ने गरिन्छ। अब यो लेभलमा बनेकोलाई चाहिँ कसरी बुझ्ने भन्ने चाहिँ अझै एक दिनको क्लोजिङ चाहिँ हेर्नुपर्ने हुन्छ होइन। दुइटैको इन्ट्राडे लो, अघिल्लो र पछिल्लो दिनको इन्ट्राडे लो एउटै बिन्दुमा हुन्छ हैन। के हो त यो ट्विजर बटम? सरसर्ती थोरै हेरौँ, सायद सिक्न चाहनुभएका साथीहरूलाई पनि सिक्ने एउटा अवसर मिल्छ। मैले थोरै नोट पनि बनाएको थिएँ यो सन्दर्भमा। शेयर बजारको एउटा बुलिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो ट्विजर बटम भनेको है। यो प्राय बजार घट्दै गएको बेला देखिन्छ र त्यसपछि बजार बढ्न सक्ने सङ्केतको रूपमा हेरिन्छ। मैले तपाईँलाई भन्ने गर्छु, इन्डिकेटर क्यान्डलस्टिकहरू केवल सङ्केत हुन्, कन्फर्मेसन होइनन्। यसको बनावट कस्तो हुन्छ त भन्दा लगातार दुईवटा क्यान्डल बन्छन्, दुवै क्यान्डलको लो प्राइस लगभग एउटै हुन्छ। यो चार्टमा पनि तपाईँ हेर्न सक्नुहुन्छ, लो चाहिँ एकै ठाउँ बनेको छ हो। त्यसै गरी पहिलो क्यान्डल प्राय बियरिस अथवा रातो हुन्छ र दोस्रो क्यान्डल फेरि के हुन्छ, त्यसलाई जितेर हरियो बनेको हुन्छ। त्यो पनि यहाँ दुइटै टर्म्स एन्ड कन्डिसन मिट गरेको छ हो। यसले के सङ्केत गर्छ त? यसले बजारमा सेलरहरू कमजोर हुँदै गएको र बायर्सहरू प्रवेश गर्न थालेको भन्ने कुराको सङ्केत गर्छ। इक्जाम्पलबाट कसरी बुझ्ने त? जस्तो कि कुनै कम्पनीको पहिलो दिन 500बाट कम्पनीको मूल्य घटेर 480 पुग्यो अथवा 480 पुगेको छ है। दोस्रो दिन पनि 480 आसपासबाट नै बाउन्स भएर माथि गयो। यसरी बुझौँ कि पहिलो दिन चाहिँ 500बाट घटेर 480 सम्म झऱ्यो, फेरि 90मा गएर क्लोजिङ भयो। फेरि दोस्रो दिन पनि 480 सम्म झरिरहँदा त्यहाँबाट फेरि के भयो त, लोवर प्राइस रिजेक्सन भएर अलिकति माथि आएर क्लोजिङ भयो भनेपछि त्यहाँनिर यो खालको ट्विजर बटम क्यान्डलस्टिक प्याटर्न बन्ने गर्छ। अब यसको आधारमा ट्रेड गर्दा अथवा बाई सेल गर्दा कसरी के कुरा ध्यान दिने भन्दा भोल्युम बढेको छ भने सिग्नल बलियो मानिन्छ त्यो क्यान्डलस्टिक प्याटर्न भन्दा। अब हामीले यो सिग्नललाई कतिको बलियो मान्ने त आजको समयमा भोल्युम बढेको छ, आजको क्यान्डलस्टिक यो प्याटर्न पुरा भइरहँदाखेरि भोल्युम बढेको छ, सकारात्मक छ त्यो मानेमा। सपोर्ट जोनमा बनेको राम्रो त्यो कन्डिसन चाहिँ, त्यो टर्म्स एन्ड कन्डिसन चाहिँ अलिकति बनेको छैन। किन भन्दाखेरि यो सपोर्ट भन्दा पनि माइनर भए पनि रेसिस्टेन्स जोनमा यो क्यान्डलस्टिक प्याटर्न बनेको छ। एउटा टर्म एन्ड कन्डिसन चाहिँ यो क्यान्डलस्टिक प्याटर्नले चाहिँ बनाएको छैन, मतलब आज मिट गरेको छैन है। त्यो कुरा पनि भन्न पर्यो मैले हजुरलाई होइन। ट्रेन्ड लाइन सपोर्ट पनि होइन, अलिकति माथि एक हिसाबले भन्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजको रेसिस्टेन्सको पेरिफेरीमा यो बनेको छ। एउटा टर्म एन्ड कन्डिसन चाहिँ अलिक स्ट्रङ छैन यो प्याटर्नमा आजको दिनमा हेर्दाखेरि है। 50 डेजको मुभिङ एभरेजको नेरीफेरीमा यो बनेको छ, अर्थात् सपोर्टमा होइन कि रेसिस्टेन्स माइनर भए पनि रेसिस्टेन्सको पेरिफेरीमा बनेको देख्न सकिन्छ। कन्फर्मेसन क्यान्डल पर्खेर इन्ट्री गर्दा सुरक्षित हुन्छ। अब ढुकचुक हुनुभन्दा पनि कन्फर्मेसन क्यान्डल स्टिक हामीले कुरेर प्रवेश गर्दा राम्रो हुन्छ। यो चित्र त हामी त्यही नै क्लियर छ योभन्दा पनि। सो मैले यति गरेँ यो क्यान्डल स्टिक प्याटर्नको बारेमा चाहिँ सायद तपाईँलाई क्लियर पनि भयो क्यान्डल स्टिक प्याटर्न। अब कन्फर्मेसन कसरी वेट गर्ने त, कहाँनिर गयो भने हामीले कन्फर्म मानिन्छ त भन्दा यो दुईटा दिनको जुन हाई छ नि त्यो हाईभन्दा माथि र पछिल्लो दिनको भोल्युमभन्दा बढी भोल्युमसहित क्लोज दिन्छ भने हामी कन्फर्म मान्न सक्छौँ। त्यसको लागि बजारले 2792लाई भन्दा माथि क्लोज हुनु पर्यो र आज आएको 6 अर्बभन्दा बढीको के हुनु पर्यो, टर्नओभर आउनु पर्यो। अब समग्रमा हामीले के बुझ्नु पर्यो, बजारले अब बजेट पछि हैन 2796 भन्दा माथि क्लोज दिन्छ र 6 अर्बभन्दा माथिको भोल्युम आउँछ भने हामीले सर्ट टर्मको लागि अथवा एन्ट्रीको लागि हामी सुरक्षित हुन सक्छौँ। मतलब बजार त्यसपछि पोजिटिभ हुन्छ भन्ने कुराको त्यो दुईटा इन्डिकेटर सङ्केत गर्नेछ। अझ अर्को एउटा इन्डिकेटर भन्छु जसले तपाईँलाई प्रवेशमा के हुनसक्छ त, एउटा भनौँ न एडिएक्स भन्ने जुन इन्डिकेटर छ, एउटा कुरा त एडिएक्स सरी अकुमुलेसन डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने अहिले पोजिटिभ छ है मित्रहरू है, अहिले अकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ पोजिटिभ देखिन्छ। अब एडिएक्स 15 को लेभलमा छ है, यदि है बजेट पछि बजार 2791 भन्दा माथि क्लोज गर्यो र यो एडिएक्स पनि बढ्न सुरु गर्छ भने बजारलाई एकदम स्ट्रङली बुलिस मान्नु होला, ढुक्कले इन्ट्री गर्न सकियो त्यस्तो पोजिसनमा। त्यसो हुन सकेन, बजार फेरि तल तलै सस्टेन हुन थाल्यो अथवा 2769 भन्दा तल क्लोज दिन थाल्यो भने अलिकति अलर्ट हुनुपर्ने अवस्था हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ हामी एग्रेसिभ बाई नगरेको राम्रो। बजार बढ्यो, 2797लाई ब्रेक पनि गर्यो, 2800 पनि तोड्यो र एडिएक्स फेरि तल तलतिर झर्न थाल्यो भने पनि ट्रेन्ड त्यति स्ट्रङ छैन, छिटै नै करेक्सन हुनसक्छ भनेर बुझ्नु पर्यो है। सो अब यो चाहिँ टेक्निकल कुरा भयो। अर्को सन्दर्भ पनि मैले यहाँ जोडिदिन्छु। हाम्रो असारको 15 पछि भनौँ 20 पछि प्रायः जसो चाहिँ के हुन्छ त, मसान्तर सेटलको लागि सेलिङ आउने गर्छ प्रायः जसो इतिहास हेर्दाखेरि। भनेपछि तपाईँले त्यो हिसाबले पनि बजेटभन्दा पछाडि एउटा योजना बनाएर स्ट्राटेजिक इन्भेस्टमेन्ट गर्नुहोला। पहिलो कुरा त बजेट कस्तो आउँछ हेरौँ, त्यसको पनि यो छुट्टीमा भरपुर स्टडी गरौँला, सेयर गरौँला, भिडियो फलो गर्दै गर्नुहोला, सुन्दै हेर्दै गर्नुहोला है। समग्रमा चाहिँ भन्दाखेरि आजको क्लोजिङलाई मैले पोजिटिभमा बुझेँ। हस् त, आजलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कुनै जिज्ञासा भए लेखिदिनु होला। उजेल पर्छु, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।